विषय के हो भने हाम्रो नेता बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हो म। र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू लगायत सुवर्ण शमशेरहरू यो देशमा वर्षौँसम्म लड्नुभएको, जेल जानुभएको, डेमोक्रेसी लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति र त्यसका बेसिक केही नर्म्सहरू इस्टाब्लिस गर्नका निम्ति लड्नुभएको हो। र हामीलाई त्यो विचार, बीपी कोइरालाको त्यो विचार मन परेको कारणले गर्दा नै हामी आज काङ्ग्रेस भएको हौँ र काङ्ग्रेस हुनुमा म गर्व गर्छु, किनभने संसारभर नेपाली काङ्ग्रेसको यो इस्टाब्लिस सिद्धान्त, नीति र कार्यक्रमलाई विश्वले रुचाएको, मन पराएको पनि त्यही भएर हो। र यसका केही बेसिक नर्म्सहरू छन्। हामी र कम्युनिस्ट पार्टीहरूको बिचमा भएको भिन्नता पनि यही नै हो। जस्तो तपाईँहरूले हेर्नुभयो, योभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूले नेपाल रुल गरेको अवस्था, अनि हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले रुल गरेको अवस्था, अनि हाम्रा कार्यक्रमहरू अनि कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू पनि तपाईँहरूले देख्नुभयो। म भर्खरै मात्र पनि एउटा उदाहरण दिन चाहन्छु। प्रदेश 1मा नेपाली काङ्ग्रेसको प्रदेश 1 स्तरीय कार्यकर्ताहरूको भेला भएको थियो। त्यहाँ हाम्रो पक्ष अथवा डाक्टर शेखर कोइरालाको पक्ष का केही मान्छेहरूलाई बोल्न दिएको थियो स्टेजमा। वास्तवमा त्यहाँ एक किसिमले हाम्रो नेतालाई चाहिँ अलिकति डोमिनेट गरेर, शेखर दाईलाई डोमिनेट गरेर चाहिँ निषेध गरिएको अवस्था हुँदाहुँदै पनि त्यहाँ हामीलाई बोल्न दियो र हामीले हाम्रा कुराहरू सशक्त राखिसके पछाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अन्तिममा के भन्नुभयो भने, काङ्ग्रेसमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, स्टेजमा नेताहरू भएका ठाउँमा विरोध गर्न पाइन्छ, त्यस कारणले हामी काङ्ग्रेस हो भनेर भन्नुभयो। अझै गाली गरे भए हुन्थ्यो भनेर भन्नुभयो। त्यही चिज अर्को कम्युनिस्ट फोरममा बोलिदिएको भए सायद त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य नरहन सक्थ्यो होला। त्यस कारणले हामी गर्व गर्छौँ, अहिले पनि बीपी कोइरालाको आत्मा शेरबहादुर दाईमा जीवित छ भन्ने मैले देख्न पाएको छु, अनुभूति गर्न पाएको छु र अनुभव गर्न पाएको छु। त्यही सिलसिलाको निरन्तरता हो। आज हाम्रा मान्छेहरू सरकारमा रहिरहँदा, हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले जे भइरहेको छ, अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी जुन चाहिँ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ, जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, उहाँ आफै कानुनको विद्यार्थी हो। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरह होला, यो हिजो हामीलाई भएको थियो, यो भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने राजसभाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने, अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कठघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब साथीहरूका केही प्रश्नहरू भएदेखि म त्यसको पनि जवाब दिन्छु। प्रहरी त एउटै हो नि नेपालको। अनुसन्धानको प्रक्रियालाई उहाँहरूले काठमाडौँभित्रैबाट इन्ड गरेर अदालत पुर्याइदिए पनि हुन्थ्यो। अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हुन्, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लागेको छ। सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छ। समस्या नभइकन यो अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा राजसभाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ। आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ। सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ। नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई उदाहरण दिन्छु। जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्र्दैन। भनेदेखि नेपालभित्र नभाग्ने अथवा भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने हो। कानुनलाई संशोधन गर्नु, यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिया छैन। यो रवि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। हिजो प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ। पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्। यो अहिले मात्रै होइन। उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। अब त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुहुन्छ। अहिले दुर्गाजीले पाइरहनु भएको छ नि त, त्यो चाहिँ यो सोलुसन हुन्छ। तर विषय त्यो होइन क्या। विषय के हो भने अदालती प्रक्रियामा गई जाने विषयलाई चाँडोभन्दा चाँडो अदालतमा लगेर दर्ज गरिदिनु पऱ्यो कि मान्छेलाई यता र उता हुन्छ नि, नियतवश घुमाएर यहाँ कहिले बुटवल कुदाएको छ, कहिले पोखरा कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, त्यो गर्नु भएन। यो इन्ड गरिदिनु पऱ्यो। अदालतले जे भन्छ त्यो कुरो उहाँले मान्नुहुन्छ, हामीले पनि मान्नु पऱ्यो, लोकले मान्छ। पत्र केन्द्रीय कार्यालयबाट मुख्य सचिवले नै साइन गरेर पठाउनु भएको हो। अब त्यो जानकारी चाहिँ हायर लेभल सबै लिडरहरूलाई थियो नै। अब सभापतिको कन्सेन्ट बिना त्यो पत्र गएको छैन भन्ने हामीलाई लाग्छ। यद्यपि कुरा के हो भने बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई जुन चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन। अनि त्यसरी गरिखानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
भनेको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छन्।
सबै त भन्दिनँ म, तर मेजोरिटी छन्।
त्यो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए।
अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन।
बोल्नु।
तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्, कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। यो चाहिँ देशका व्यापारीहरू न मर्नु न बाँच्नुको स्टेजमा छन् आजको मितिमा। एक र अर्को के छ भन्नुहुन्छ भने जनताले दूरदराजबाट गाउँबाट सोधिरहेको अहिले एउटा मेजर प्रश्न के हो भने 20-25 रुपियाँका भुक्के चप्पल लगाएर राजनीति गर्दै गर्दै काठमाडौँ आइपुगेका नेताहरू कसरी राज्यलाई 1 रुपियाँ ट्याक्स नबुझाइकन अरबपति बन्नुभयो, कसरी यत्र ठुला गाडीहरू चढ्नुहुन्छ भनेर जनताले गाउँमा सोधिरहेका छन्। र हामीले त यो प्रश्न अब हाम्रो काङ्ग्रेसको स्टेजमै कार्यक्रममै सोध्न सुरु गरिसक्यौँ। र यो मूलभूत रूपमा यसको उत्तर पाएका दिन अथवा नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका दिन देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ। जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि, गिरिजाबाबु भएका बेला शेरबहादुर दाईलाई सम्मानजनक ढङ्गले सेयरिङ होइन, पार्टीभित्र सेयरिङ र पार्टीभित्र ओहदा दिया होइन र, उहाँहरूले लडाइँ गरी गरी ल्यायो नि। अनि अहिले डाक्टर शेखर कोइरालाले 41% मत एक्लै ल्याएको होइन, टिमको हिसाबले त गगनजी र शेखर दाईको हेर्ने हो भने त एभरेजमा त हाम्रो 51 भन्दा माथि छ। एभरेजमा तपाईँले मिन निकालेर हेर्नुभयो भने त हाम्रो बढी छ। तर व्यवहार चाहिँ कस्तो भयो त भन्दाखेरि यिनीहरू कोही होइनन् भन्ने जस्तो व्यवहार छ। र एउटा कुरा के हो भने उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने काङ्ग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा काङ्ग्रेस जान सक्छ। मैले तपाईँलाई यहाँसम्म भनिदिइहालेँ। उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ। र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। हाम्रो पुस 5 गते चाहिँ जो धनगढीमा कार्यक्रम छ, त्यसरी नै 7वटै प्रदेशमा हामी कार्यक्रम लिएर जान्छौँ र यसको सशक्त ढङ्गले हामी विरोध गर्छौँ। दोषी चाहिँ जो पनि हुनसक्छ, यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो। मलाई साँच्चै सोध्नुहुन्छ भने चाहिँ यहाँ क्लिन मान्छे बहुत कम छन् आज उपल्लो लेभलमा। यहाँ क्लिन चाहिँ नेपाली जनता छ, हो कि क्लिन नेपाली जनता छ। र तपाईँले एउटा फेमस एकजना प्लेटो भन्ने फेमस दार्शनिकले भनेको एउटा भनाइ म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु। 70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ उहाँले भन्नुभएको छ, गुगलमा खोज्नुभयो हुन्छ। त्यस कारणले अब 70 किलोको हामीले चलाउन नै पाउँदैनौँ देश, यो चान्सै नआउने जस्तो छ साथी हो। त्यस कारणले गर्दा 70 माथिका मान्छेहरूले चलाएको देश यस्तै हुन्छ, गैँडाको छाला जस्तो के। अब हेर्नुहोस् न, यहाँ अहिले नर्स नपाएर काठमाडौँ उपत्यका बाहिर अहिले हामीले एएनएम एचए राखेर चाहिँ अस्पताल चलाउन थाल्यौँ क्या। अब यहाँ नर्सिङ कलेज 200 भन्दा बढी चाहिँ बन्द गरिदिए, मेडिकल कलेजका सिटहरू काटिदिए है, चाहिने प्रोडक्टिभ चिजहरूको चाहिँ सिटहरू चाहिँ दिइँदैन। केमा सिट दिन्छ बेलबारी यो क्याम्पसमा अथवा धनगढी यो क्याम्पसमा भन्दा एजुकेसनमा चाहिँ एफिलिएसन दिने। IT पढाउनु देऊ न भनौँ भने एउटा नियम निकालिदिने, पढाउनु नदिने। कम्प्युटर साइन्स पढाउनु देऊ न भनौँ भने अर्को नियम निकाल्ने, पढाउनु नदिने। त्यस कारण देशलाई अधोगतिमा लाने कोसिस भइरहेछ, यसलाई चिर्नुपर्छ तपाईँ हामी मिलेर। धनराज गुरुङले 1 करोड 80 लाख रुपियाँ ऋण लिएको र ऋण चाहिँ उहाँले उहाँकी श्रीमतीले आधी तिरेको, आधी नतिरेपछि आफूले लगेर मिनबहादुर गुरुङसँग पैसा मागेर धनराज गुरुङले ऋण तिरे। अनि ऋण खाएर ऋण तिर्दाखेरि के अपराध भयो तपाईँहरू मलाई भन्नुहोस् त? ऋण खाएर ऋण तिर्न नपाउने?
त्यसो भने ऋण चाहिँ पाइसक्नु भएको हो?
अब मैले अहिले 6 अर्ब लोन खाएको छु, सुन्नुहोस्, मैले अहिले 6 अर्ब लोन खाएको छु। अब मैले लोन खाएर लोन तिर्न पाउने नपाउने? लोनै लिन नपाउने हो?
तिर्न बाँकी छ, कसले तिर्ने त त्यसो?
कहाँ बाँकी छ?
उहाँको पूर्व श्रीमतीको नाममा त ऋण अझै पनि बाँकी छ।
डिभोर्स भए श्रीमतीको त त्यो कानुनले भोलि निर्णय गर्ने कुरा भयो।
तर उहाँले खाएर ऋण त उहाँले तिर्नुभयो नि त। त्यही भनेको छ सुनवाई समितिले। श्रीमतीको नाम उही राखेर भन्ने हुँदैन। जस्तो मैले अहिले खाएको ऋण फर इक्जाम्पल सगौलमा हुँदाखेरिको ऋणमा पिजी भन्छ क्या, पर्सनल ग्यारेन्टी दिएको हुन्छ ल्याप्चे, ल्याप्चेमा त उही हुन्छ नि त। अनि ऋणी उही भएको ऋण तिर्दाखेरि चाहिँ ऋणी चेन्ज हुँदैन क्या सर। तपाईँले यो कानुन पहिला बुझ्नु पऱ्यो क्या। अनि ऋणी जो थियो ए भन्ने ऋणी थियो भने ए भन्ने ऋणीकै नामबाट लोन सेटलमेन्ट हुन्छ क्या, बी भन्नेबाट सेटलमेन्ट हुँदैन। त्यो धनराजीले त ऋण तिर्नुभयो, धन्यवाद पो दिनुपर्छ तपाईँहरूले।
होइन,
सबै केसलाई एउटै बाक्सामा मिसाउने।
तर यसो चाहिँ
अब होइन यसो छ क्या, गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छु नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म। हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो होइन।
त्यति बेला सबैले पाएको हुन्छ।
त्यति जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। एक, दुई, त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ, काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारण एम्बुलेन्सको चाहिँ जो उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेका छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिउँ। मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु, सुविधा लिनु फरक कुरा हो। हरेक मान्छे यहाँ रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे होइन। जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ जो लगेर भित्र सुताएको हो है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन संसद खोल्ने बित्तिकै सो त्यो टुवार सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे होइन, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कदमको चौतर्फी आलोचना भइराखेको छ, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा एन्ड त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्ने दिन आउँछ।
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ। अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हो कि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हालिदिएकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइन्थ्यो। अहिले 2 लाख रुपियाँ इकोनोमिक क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन। फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि
अब दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? ल तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन त्यो कुरा?
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा साला भन्दा पर टाढा लगेर कता कता घुमाएर राख्या होला, अर्को कुरा हो। आफ्नो नाममा कसैले राख्दैन क्या। त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ, त्यहाँ उहाँ फस्नुभयो।
भनेपछि सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ
होइन होइन त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त यो बोलिसकेँ होइन, म हत्तेरिका
अनि प्रधानमन्त्रीकै क्रिप्टो कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
म त्यही त मैले भनेको सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गरिदिए भइहाल्थ्यो नि, कानुनी उपचार खोजिदिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो यार, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो। अब बोल्दैखेरि पक्र्ने कानुन त यो लोकतन्त्रमा हुँदैन।
दुर्गा पनि अप्ठ्यारो परेको।
दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत भयो, गर्नु हुँदैन।
दुर्गाको चेलाहरूले
मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो, कस्टडीमा भएको बेला भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटल हुँदा जान्छु अब भेट्न।
हस्पिटलै यहीँ छन् त अनि।
अस्ति त हिजो त आएको नि, एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन, यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला। यो पार्टीगत रूपमा यसलाई नमस्नुहोस्। तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम दुधले धोएको, एकदम राम्रो, एकदम पवित्र, अरू सबै अपवित्र पनि नमान्नुहोस् के। कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो। अहिले रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र।
पोखरा नजाने तपाईँ
अब टाढा धाएर जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखिएको छु। अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु। अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्ने भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्।
के आइरहेको
यसलाई करेक्सन गर्ने हामीले यो हावा गर्ने त्यो सम्भव छैन।
होइन, हल्ला मात्रै हो यो। यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव भयो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन। प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे। मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के हो, के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लुइले यहाँको एयरपोर्टबाट खोइ गरे, त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो, नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिकलाई राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ। हिरासत नयाँ होइन मेरो लागि हो कि, हिरासतमा 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छन्, मलाई डर छैन। नै अब रासोपाले पनि सुधार हुन अर्का पार्टीमा किन बोल्नु भनेर नबोलेको, रासोपाले सुधार्नुपर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन सुन्नुहोस् न, कुरो त्यहीँ टुङ्गिन्छ।
रासोपाको मात्र कुरा छैन यहाँ।
अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यहाँ 3-4 जनाले राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नुभएको छैन, it takes time. राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो भने त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ नि, के गर्नु होइन, समयले बनाउने कुरा हो। त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पऱ्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर्ड आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि, तपाईँलाई सबै थाहा छ नि होइन।
सुन्नुभयो, प्रमाण छैन होला।
विरोध गर्न पाइन्छ ठिक छ, तर त्यसको फोरम हुन्छ, भेन्यू हुन्छ क्या, ठाउँ हुन्छ होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। त्यही कारण त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ। पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पऱ्यो, बच्चालाई पढ्न दिने अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन, IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पऱ्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको। स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पऱ्यो होइन। अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि त्यसलाई नोमिनल गर्नु पऱ्यो। उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पऱ्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ
नेताहरू इगोको लडाइँमा छन्, यो काम कसले गर्ने?
होइन। मैले फेरि तपाईँलाई भन्छु कि यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै, यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारणले त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि। सुन्नु न, काम केही नभएको भए 50 सालमा म 4 दिन हिँडेर कालीकोट मानमा पुग्थेँ है। अहिले हामी चाहिँ सुर्खेतबाट 4 दिन हिँडेर पुग्ने मान्छे 6 घन्टामा 5 घन्टामा गन स्कोर्पियो गाडी यहाँ पुग्न थालियो, बस चढेर ट्याक्सी चढेर पुग्न थालियो होइन।
राराताल घुम्न जाँदा जाने भनेर हिँड्यो भनेदेखि चाहिँ 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, त्यो एक दिनमा पुग्न थालियो सुर्खेतबाट, होइन? अब तपाईँको यो देशभित्र चाहिँ जो पञ्चायतकालमा जम्मा एउटा मेडिकल कलेज थियो है, अहिले आएर 25वटा मेडिकल कलेजहरू भइसके। अब तपाईँ चाहिँ यहाँबाट भन्नुहोस् न काँकरभिट्टा जानु पऱ्यो भने तपाईँले 6 लेनको बाटोको त परिकल्पनै गर्न सक्नुहुन्न थियो, सपनामा हामीले देखाएको थिएन। अहिले 6 लेन बन्न थालिसके, काम केही नभएको भन्ने होइन। लोकतन्त्रमा उपलब्धि धेरै भए तर सेटिस्फ्याक्ट्री भएन भन्ने मात्रै हो, अझ गर्न सकिन्थ्यो भन्ने हो।
होइन, यो आरोप प्रत्यारोप मात्रै राजनीति मात्रै भन्ने हो।
प्रजातन्त्रको ब्युटिनेस के हो भने अब यो त हङ पार्लियामेन्टमा मिल्ने त संसारभरि चलाउने हो नि, नभए त सरकारै बन्दैन त के गर्नुहुन्छ त, खाली राख्नु भएन। Thank you.